नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आज म यो भिडियोमा तपाईलाई हाम्रो फेसबुक अकाउन्ट कसरी ह्याक हुन्छ र यसबाट बच्नको लागि के गर्नुपर्छ यसको बारेमा भन्छु। र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईले फेसबुक ह्याकिङ र यसको सोलुसनको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुहुन्छ। र म तपाईलाई अर्को कुरा के भन्न चाहन्छु भन्दा, यदि तपाईले ह्याकिङको उद्देश्यले यो भिडियो हेर्नुभएको छ भने कृपया बन्द गरिदिनु होला यो भिडियोलाई। मेरो उद्देश्य कुनै पनि ह्याकिङलाई बढावा दिने बिल्कुलै होइन। र अर्को कुरा तपाईलाई सुन्दाखेरि क्लिसे लाग्न सक्छ, तर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिमसम्म हेर्नु भएन भने तपाईले केही पनि बुझ्नु हुँदैन। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईले स्क्रिनमा अहिले देख्न सक्नुहुन्छ फेसबुक क्रेडिट इन्क्रिजर भनेर देखाइएको छ। सबैभन्दा पहिला तपाईले यो एप्लिकेसनलाई खोल्नुपर्ने हुन्छ र एप्लिकेसनलाई खोलिसकेपछि पहिला म तपाईलाई के भन्न चाहन्छु भन्दा यो एप्लिकेसनले के काम गर्छ। यो एप्लिकेसनले के काम गर्छ भन्दाखेरि तपाईको जुन फेसबुक अकाउन्ट छ त्यसमा चाहिँ $5 फ्रीमा पठाउने काम गर्छ। यहाँ चाहिँ $10 दिएको छ, यो चाहिँ तपाईले मिल्दैन र $100 पनि तपाईले मिल्दैन। यदि तपाई प्रो युजर हो भने चाहिँ तपाईले $10 र $100 पनि पाउन मिल्छ। र यसको लागि तपाईले पहिला आफ्नो इमेल र पासवर्ड हान्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आफ्नो इमेल हान्नुहोस्। मैले मेरो इमेल हान्छु र पासवर्डमा चाहिँ आफ्नो पासवर्ड हान्नुहोस् र गेट क्रेडिट भन्ने बटनमा थिच्नुहोस्। र थिचिसकेपछि thank you for requesting free payment, 24 आवर्समा notified हुन्छ भनेर एउटा म्यासेज आएको छ। यसलाई ओके गरिदिनुहोस्। र साथीहरू, यो एप्लिकेसन भनेको एउटा फेक एप्लिकेसन हो। यसले तपाईको फेसबुकको पैसा बढाउने अथवा अरू केही काम गर्दैन। यसले के गर्छ भन्दाखेरि यहाँ तपाईले जुन टाइप गर्नुहुन्छ इमेल र पासवर्ड, त्यसलाई चाहिँ इमेलमा लगेर सेन्ड गर्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो युजर नेम आएको छ अघि टाइप गरेको र पासवर्ड पनि आएको छ। अब म तपाईलाई लाइभ डेमोन्स्ट्रेसन देखाउन गइरहेको छु। र सबैभन्दा पहिला मैले इमेलमा चाहिँ पोखरा भनेर हान्छु अनि पासवर्डमा पनि पोखरा भनेर हान्छु। पोखरा भनेर गेट क्रेडिट भन्ने बटनमा थिच्छु र थिचिसकेपछि तपाईले के देख्न सक्नुहुन्छ भन्दाखेरि यो म्यासेज आएको छ र हाम्रो यहाँ इमेल पनि आएको छ। युजर नेम पोखरा, पासवर्ड पोखरा भनेर आएको छ। र यसरी तपाईको अकाउन्टलाई अरूले ह्याक गर्न सक्छन्।
र साथीहरू, यो त भयो एउटा मेथड जसलाई फिसिङ भनेर भनिन्छ र यस्ता हजारौं मेथडहरू हुन्छन् जसबाट ह्याकरहरूले तपाईको अकाउन्टलाई ह्याक गर्न सक्छन्। यसबाट बच्नको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि तपाईको फेसबुक अकाउन्टको डबल स्टेप भेरिफिकेसन भन्ने अप्सन हुन्छ, त्यो अप्सनलाई इनेबल गर्नुहोला। त्यसबाट के हुन्छ भन्दाखेरि तपाईको मोबाइलमा कोड जान्छ, त्यो कोड हानिसकेपछि बल्ल तपाईको अकाउन्ट खुल्छ। पासवर्ड त हान्नु नै पर्छ र यस्तोमा चाहिँ तपाईको पासवर्ड कसैले थाहा पायो भने पनि तपाईको अकाउन्टलाई खोल्न सक्दैन। अनि अर्को कुरा, तपाईले यस्तो इन्टरनेटबाट फेसबुक ह्याकर अथवा अरू कुनै वेबसाइट ह्याकर भनेर लेखेको छ भने कृपया डाउनलोड नगर्नुहोस्। 100मा 99% त्यस्तो सफ्टवेयरहरूले काम नै गर्दैन। 100मा 100% भन्दा पनि हुन्छ, कसैले काम गर्दैन। यस्तो चाहिँ तपाईलाई उल्टो ह्याक गर्नको लागि बनाइएको सफ्टवेयरहरू हुन्छ। र मलाई आश छ तपाईले यो भिडियोबाट धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुभयो र हामी टेक्नोलोजीमा यस्ता यस्तै भिडियोहरू लिएर आउँछौँ र त्यस्ता भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि हामीले अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला भिडियो तपाईले पाउनुहुन्छ। जय नेपाल।